हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. आज मसँग यहाँ रहेका छन् गोदावरीका प्लान्टहरू। यो गोदावरीको प्लान्टहरूमा चाहिँ अहिले पनि यसरी फुलहरू चाहिँ फुलिरहेको छ के। अहिले यो सिजनमा पनि गोदावरीको फुलमा चाहिँ यसरी फुलहरू फुलिरहेको छ। मैले यो गोदावरीको सबै प्लान्टहरूलाई चाहिँ एकपटक यसमा फुलहरू फुलेर यसको सिजन अफ भइसकेपछि चाहिँ सबैलाई हाँगाहरू काटछाट गरेर यसमा चाहिँ फर्टिलाइजरहरू पनि एड गरेर राखेकी थिएँ। अहिले चाहिँ यसरी फुलहरू फुलिरहेको छ कि कुनैमा चाहिँ यसरी फुल फुलेको छ, कुनैमा चाहिँ यसरी कोपिलाहरू लाग्दैछ कि यस्तो मजासँग कोपिला लागेको छ। अब हामीले यो गोदावरीको प्लान्टहरूमा चाहिँ यो समयमा एकदमै धेरै केयर गर्नुपर्ने हुन्छ। अब यो फुल फुलिरहेको छ, यो फुललाई चाहिँ हामीले अब यतिकै फुल्न दिएर यसलाई चाहिँ केयर नगर्ने हो भने त अब आउने सिजनको लागि चाहिँ यो फुलमा चाहिँ राम्रोसँग फुलहरू फुलाउन सकिँदैन। यसको प्लान्ट चाहिँ हामीले यत्तिकै छोड्ने अनि यसलाई केयर नगर्ने हो भने चाहिँ राम्रोसँग फुलहरू चाहिँ अब आउने सिजनमा फुलाउन सकिँदैन कि। यो फुल फुलेको त अहिले सिजनमा फुलेको होइन नि त साथीहरू, फुल चाहिँ यस्तो मजासँग फुलिरहेको छ कि यो पटमा चाहिँ। यसमा चाहिँ हामीले तलबाट हाँगाहरू काटछाट गरिराख्यौँ भने चाहिँ लगभग फुल फुलिराख्दो रहेछ कि। मैले यो प्लान्टलाई चाहिँ अलि अगाडि पनि हाँगाहरू काटछाट गरेकी थिएँ। हाम्रोतिर चाहिँ असिना परेको थियो, त्यति बेला पनि अलिकति हाँगाहरूलाई चाहिँ असिनाले डिस्टर्ब गरेको थियो अनि मैले हाँगाहरू सबै प्रुन पनि गरेकी थिएँ कि। त्यसपछि फेरि नयाँ ब्रान्चहरू आएर यस्तो मजासँग फुल पनि फुलेको छ, फेरि कोपिलाहरू पनि यति धेरै लागेको छ कि। अब हामीले यो समयमा यो फुलहरूलाई यतिकै फुल्न छोड्ने हो भने चाहिँ अब आउने सिजनको लागि यसमा राम्रोसँग फुलहरू फुलाउन सकिँदैन। त्यसैले चाहिँ अब यो समयमा चाहिँ हामीले गोदावरीको प्लान्टहरूमा चाहिँ केही कामहरू गरेर अब आउने सिजनको लागि चाहिँ मजासँग फुल फुलाउनको लागि तयार पार्नुपर्ने हुन्छ। मैले पनि यो प्लान्टहरूलाई चाहिँ आज त्यही कामहरू गर्दै थिएँ। अब यो सबै फुलहरूलाई काटछाट गरेर यसमा चाहिँ के के कामहरू गर्छु म तपाईँहरूमा सेयर गर्दै जानेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। यो समयमा हामीले यो प्लान्टहरूमा गर्नुपर्ने पहिलो काम भनेको चाहिँ फुल फुलेको छ भने सबै फुलहरूलाई चाहिँ काटछाट गरेर फाल्नु पर्यो अनि ब्रान्च एकदमै अग्लो भएको छ भने पनि त्यो सबै ब्रान्चहरूलाई चाहिँ प्रुन गरेर फाल्नुपर्ने हुन्छ कि। अब माया नमानिकन हामीले यो सबै फुलहरूलाई फाल्यौँ भने चाहिँ तलबाट फेरि नयाँ ग्रोथ भएर एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ। त्यसैले माया नमानिकन मैले चाहिँ यो सबै फुलहरूलाई चाहिँ यसरी काट्दैछु। फुल यसरी काट्दा चाहिँ माया त लाग्छ, तर यो फुल फुल्ने सिजनमा चाहिँ एकदमै राम्रोसँग फुलहरू लिनको लागि चाहिँ यो सबै फुलहरूलाई चाहिँ हामीले काटेर फाल्नुपर्ने हुन्छ। माया त लाग्छ तर के गर्ने, यसरी काटेर फाल्दैछु कि मैले। यो समयमा हामीले यो सबै ब्रान्चहरू काटेर फाल्यो भने चाहिँ तलबाट एकदमै राम्रोसँग ग्रोथ हुन्छ अनि त्यही ग्रोथ भएको हाँगाहरूमा चाहिँ मजासँग फुलहरू फुल्ने गर्छ कि। त्यसैले चाहिँ यो समयमा हामीले हाँगाहरू काटछाट गर्न, फुलेको फुलहरूलाई काटेर फाल्नु चाहिँ डराउनु हुँदैन। मैले यो प्लान्टबाट चाहिँ सबै हाँगाहरूलाई काटछाट गरेर सकिसकेँ। फुल फुलेको भए पनि यसको चाहिँ सबै हाँगाहरू चाहिँ काटछाट गरेँ। अब यसमा चाहिँ नयाँ नयाँ ग्रोथ हुन्छ। नयाँ नयाँ ग्रोथ भइसकेपछि यसबाट हामीले कटिङहरू पनि लिन मिल्छ कि। यो समयमा पनि हामीले कटिङ चाहिँ सार्न मिल्छ यो प्लान्टहरूबाट। अब यसमा नयाँ ग्रोथ भइसकेपछि पनि अब जेठको 15 सम्म त यसमा नयाँ ग्रोथ हुन्छ अनि त्यहीबाट चाहिँ मैले कटिङ लिने पनि सोचेर यो समयमा चाहिँ यसलाई काटछाट गरेँ कि। अब यसै गरी यो प्लान्टको पनि मैले सबै हाँगाहरू चाहिँ काटछाट गर्छु। यसमा झन् हेर्नु न यस्तो मजासँग फुलहरू चाहिँ फुलेको छ। अलि तलैबाट यसलाई प्रुन गर्छु कि यसरी। हामीले यो प्लान्टको हाँगाहरू काटछाट गर्ने भनेर फेरि तलैबाट चाहिँ काटछाट गर्नु हुँदैन। यसमा चाहिँ नयाँ ग्रोथ हुने ठाउँ छोडेर चाहिँ हामीले काट्नुपर्ने हुन्छ कि। यसरी के यहाँबाट चाहिँ नयाँ नयाँ ग्रोथ हुँदैछ नि त, यो ठाउँ छोडेर हामीले यो ब्रान्चहरू काट्यो भने चाहिँ यसबाट 3-4 वटा ब्रान्चहरू आएर प्लान्ट पनि बुसी हुन्छ अनि राम्रोसँग फुलहरू पनि फुल्ने गर्छ कि। त्यसैले काट्ने भनेर फेरि तलैदेखि चाहिँ नकाट्नु होला है त साथीहरू। मैले यसरी यो सबै प्लान्टहरूको चाहिँ हाँगाहरू काटछाट गरेर सकिसकेँ। हाँगाहरू काटछाट गरिसकेपछि हामीले यो प्लान्टहरूमा अर्को गर्नुपर्ने काम भनेको चाहिँ यसमा हेर्नु नि साथीहरू, यसरी झारहरू उम्रेको हुन्छ। यसलाई चाहिँ हामीले यो झारहरू फाल्ने अनि गोडमेल पनि गर्नुपर्ने हुन्छ कि। यसको चाहिँ माटोहरू एकदमै जाम भएर बसेको हुनसक्छ नि त, त्यसैले यसरी झारहरू निकाल्ने अनि यसलाई हल्का गोडमेल गरेर हामीले यो सबै प्लान्टहरूमा चाहिँ फर्टिलाइजरहरू पनि एड गर्न सकिन्छ यो समयमा। यो प्लान्ट चाहिँ मेरो अहिले नै एड गरेको हो कि मैले मेरो गार्डनमा। व्हाइट कलरको एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ। यसको प्लान्ट पनि त्यति साह्रै अग्लो चाहिँ हुँदैन, लगभग वर्षभरि नै फुल फुल्दो रहेछ कि यसमा चाहिँ। मैले 2-3 पटक त यसलाई प्रुन पनि गरिसकेँ, एकदमै मजासँग फुलहरू चाहिँ फुलिरहेको थियो। अहिले पनि फुल फुल्न छोडिदिउँ कि जस्तो त लागेको थियो। फेरि यस्तै भेराइटीको चाहिँ लास्ट इयर येल्लो कलरको प्लान्ट मर्यो नि त, त्यसैले चाहिँ अहिले मैले यसलाई चाहिँ काटछाँट गरेँ कि साथीहरू। काटछाँट गरेर यसरी हल्का गोडमेल पनि गर्नुपर्ने हुन्छ। यो एउटा यस्तो झार चाहिँ जहाँ पनि हुन्छ कि कति धेरै हुन्छ नि यो झार। अब मैले यो सबै प्लान्टहरूलाई चाहिँ सुरुमा गोडमेल गर्छु, त्यसपछि मात्रै फर्टिलाइजरहरू एड गर्दैछु। मैले यो सबै प्लान्टहरूलाई गोडमेल पनि गरेर सकिसकेँ। हाँगाहरू पनि प्रुन गरेँ अनि यसलाई गोडमेल पनि गरेँ अनि यसको तल तलको भएको सुकेको पातहरू पनि निकालेर फालिसकेँ कि। अब चाहिँ मैले यो सबै प्लान्टहरूमा चाहिँ फर्टिलाइजरहरू एड गर्दैछु। फर्टिलाइजरमा चाहिँ मसँग यहाँ पिनाको धुलो छ। पिनाको धुलो चाहिँ थोरै थोरै सबै प्लान्टहरूमा चाहिँ राख्छु कि। पिनाको धुलोमा चाहिँ हाम्रो प्लान्टलाई चाहिने धेरै नै माइक्रोन्युट्रियन्ट्सहरू हुने गर्छ नि त, त्यसैले हामीले पिनाको धुलो चाहिँ राख्दा प्लान्टलाई एकदमै राम्रो हुने गर्छ। अब यो समयमा हामीले फर्टिलाइजरहरू एड गऱ्यौँ भने चाहिँ यो सबै प्लान्टहरूमा नयाँ नयाँ ग्रोथ हुन्छ अनि त्यही नयाँ ग्रोथबाट चाहिँ हामीले कटिङ लिगेर एकदमै राम्रोसँग धेरै फुलहरू पनि फुलाउन सकिन्छ। फेरि यो मदर प्लान्टमा पनि एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ कि। अब म एक मुठी दुई मुठी जति चाहिँ एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल पनि राख्छु सबै प्लान्टहरूमा। एक साइडबाट एक मुठी राखेँ अनि अर्को साइडबाट यसरी राखेर फेरि हामीले यो माटोमा चाहिँ मिक्स गर्नुपर्ने हुन्छ कि यो फर्टिलाइजरलाई। फर्टिलाइजर एड गरेर हामीले यत्तिकै माथिबाट एड गरेर यत्तिकै छोड्नु चाहिँ हुँदैन, माटोमा चाहिँ हल्का हल्का यसरी मिक्स हुने गरी चाहिँ राख्नुपर्ने हुन्छ। अब म यसमा मिक्स गर्छु थोरै निमखली। यो निमखलीले चाहिँ किराहरू पनि लाग्न दिँदैन, फेरि डिकम्पोज हुँदै जाँदा चाहिँ यसले फर्टिलाइजरको काम पनि गर्ने गर्छ कि।
त्यसैले चाहिँ मैले प्रायः जसो फुलहरूमा आजभोलि निमखलीको पनि युज गर्ने गर्छु। मैले प्लान्टहरूमा राख्ने भनेको त प्रायः जसो यति नै हो कि फर्टिलाइजरहरू। यसमा चाहिँ मैले फर्टिलाइजरहरू एड गरेर सकिसकेँ। यसै गरी अब सबै प्लान्टहरूमा राखौँ है त। हामीले यो पिनाको धुलो दिँदा चाहिँ प्लान्टको जरैमा पर्ने गरी चाहिँ दिन मिल्दैन, अलिक साइड साइडबाट चाहिँ दिनु होला कि। मैले पनि साइड साइडबाट नै यसरी दिँदैछु। मैले यो पटमा चाहिँ यो गोदावरीको प्लान्टहरूलाई रोपेको चाहिँ 2-3 वर्ष त भयो कि साथीहरू। यसमा चाहिँ एकदमै धेरै जराहरू भयो जस्तो लाग्यो कि मलाई। त्यसैले चाहिँ मैले यो पटबाट चाहिँ सबै प्लान्टहरू नै निकालेर रिपोर्ट नै गर्ने सोचेँ कि, त्यसैले चाहिँ निकाल्दैछु। यो समयमा चाहिँ हामीले यो मदर प्लान्टहरूलाई रिपोर्ट पनि गर्न मिल्छ। त्यसैले अब मैले यो पटबाट यो प्लान्टहरू निकाल्छु अनि रिपोर्ट पनि गर्छु कि। 2-3 वर्ष नै भयो कि यसमा चाहिँ मैले यो प्लान्टहरू रोपेको, एकदमै धेरै जराहरू भएको छ कि। यति धेरै जरै जरा भएको रहेछ कि। यस्तो जरा भयो भने पनि हाम्रो प्लान्टहरू चाहिँ हेल्दीसँग ग्रोथ गर्दैन अनि राम्रोसँग फुलहरू चाहिँ फुल्न सक्दैन कि। त्यसैले हामीले रिपोर्ट पनि गर्नुपर्ने हुन्छ कि टाइम टाइममा प्लान्टहरूलाई। मैले अब यो प्लान्ट रिपोर्ट गर्नको लागि चाहिँ माटो चाहिँ यही नै युज गर्दैछु। यसमा चाहिँ कुनै किराहरू पनि लागेको छैन, राम्रो नै छ कि माटो। जराहरू चाहिँ मैले हल्का केलाएर फालेँ। अब यही माटोमा नै मैले यो प्लान्टहरू रोप्दैछु। अब यसमा चाहिँ मैले मिक्स गर्छु। यहाँ मसँग एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल छ, यो नै राख्छु। गोबर मल लिग्दा चाहिँ हामीले एकदमै राम्रोसँग डिकम्पोज भएको नै गोबर मल युज गर्नुपर्ने हुन्छ कि। त्यसैले मैले यहाँ एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल राखेँ। अब यसमा मिक्स गर्दैछु निमखली, एक मुठी जति निमखली राखेँ। मैले थोरै चाहिँ पिनाको धुलो पनि एड गरेँ कि साथीहरू, त्यति धेरै चाहिँ एड गरेकी छैन, थोरै चाहिँ पिनाको धुलो पनि राखेँ। यो समयमा चाहिँ पिनाको धुलो राख्न मिल्छ कि मिल्दैन भनेर कतिजनाले पनि कमेन्ट गर्नुभएको थियो। यो समयमा हामीले सोइल मिक्सर तयार गर्दा चाहिँ यो पिनाको धुलो चाहिँ राख्न मिल्छ। जाडोमा जस्तै एकदमै धेरै चाहिँ नराख्नु होला, थोरै थोरै चाहिँ राख्न मिल्छ। मैले पनि यति चिज राखेर चाहिँ अब यो माटोलाई एकदमै मिक्स गर्छु अनि प्लान्ट रोप्छु। तपाईहरूको प्लान्ट लास्ट इयर मात्रै यो पटमा रिपोर्ट गर्नुभएको छ भने चाहिँ यसलाई रिपोर्ट नगर्दा पनि हुन्छ। मेरो त यो 2-3 वर्षदेखि एउटै पटमा नै थियो कि, त्यसैले चाहिँ मैले यसलाई रिपोर्ट गरेँ कि। एकदमै धेरै जराहरू पनि भएको रहेछ। पटमा धेरै जराहरू भयो भने चाहिँ अब आउने नयाँ जराहरूको चाहिँ ग्रोथ हुन पाउँदैन अनि फुल चाहिँ राम्रोसँग फुल्दैन कि। त्यसैले हामीले टाइम टाइममा प्लान्टहरूको चाहिँ रिपोर्ट पनि गर्नुपर्ने हुन्छ। मैले अघिकै पटमा चाहिँ ड्यानेज होल पनि राम्रोसँग नै छ। ड्यानेज होल कभर गर्नको लागि चाहिँ यस्तो फाइबरको टुक्रा राखेर यसमा माटो फिल गरेर अघिकै प्लान्टहरू चाहिँ रोप्दैछु। तपाईहरूले रोपेको माटोमा चाहिँ किराहरू लागेको छ भने चाहिँ त्यही माटो चाहिँ युज नगर्नु होला, एक घाम सुकाएर अर्को प्लान्टहरूमा चाहिँ युज गर्न मिल्छ। यो रिपोर्ट गर्दा चाहिँ युज नगर्नु होला कि मेरोमा चाहिँ खासै किराहरू चाहिँ लागेको थिएन, त्यसैले चाहिँ मैले यो माटो नै युज गरेँ। मैले अघि यो पटबाट नै निकालेको प्लान्टहरूलाई चाहिँ यसमा नै रिपोर्ट गर्छु कि। यो प्लान्टलाई नै हामीले यसमा रोप्यौँ भने चाहिँ यहाँबाट नयाँ नयाँ ग्रोथ भएर एकदमै राम्रोसँग फुल चाहिँ फुल्छ। रिपोर्ट चाहिँ गर्नु पर्यो। अघि हामीले हाँगा काटछाट गरेको भएर यस्तो देखिएको, यो प्लान्टमा चाहिँ ग्रोथ चाहिँ हुन्छ कि यहाँबाट चाहिँ नयाँ नयाँ ग्रोथ हुन पनि थालिसकेको छ। यसलाई नै मैले रिपोर्ट चाहिँ गरेँ कि। हुन त मैले सुरुमा यो पटमा एउटा मात्रै प्लान्ट रोपेकी थिएँ, एउटै प्लान्टबाट यसमा चाहिँ धेरै ब्रान्चहरू निकाल्छ नि त यो प्लान्टले, त्यसैले एकदमै छरिएर प्लान्टहरू भएको थियो। दुई तिनवटा प्लान्ट चाहिँ यसमा रोपेँ मैले। यसरी यो सुकेको हाँगा हो, यसमा चाहिँ नयाँ आएको चाहिँ यो हो कि यस्तो हुन्छ कि। यो सुकेकोलाई चाहिँ रोप्नु पर्दैन यसमा चाहिँ यो सुकेको छ कि देखाउँछु, यस्तो सुकेको हुन्छ। यो चाहिँ राम्रो नै छ कि, यस्तो छ कि राम्रो नै छ। यसलाई चाहिँ मैले यसमा नै रोप्छु। हल्का जरालाई चाहिँ यसरी चुटाउँछु र यसरी मैले यसमा चाहिँ यो प्लान्टहरू रोपेर सकिसकेँ। मैले यसरी सबै प्लान्टहरूमा चाहिँ फर्टिलाइजरहरू पनि एड गरेर सकिसकेँ। अब हामीले फर्टिलाइजरहरू एड गरिसकेपछि यो सबै प्लान्टहरूमा चाहिँ एकदमै मजासँग पानी दिनुपर्ने हुन्छ। म पनि अब यो सबै प्लान्टहरूलाई चाहिँ मजासँग पानी दिन्छु। यो प्लान्ट चाहिँ मैले रिपोर्ट गरेकै प्लान्ट हो नि त, त्यसैले चाहिँ मैले यसलाई चाहिँ एकदमै मजासँग तलको माटोहरू भिज्ने गरी नै पानी दिन्छु। यो अरू सबै प्लान्टमा चाहिँ मैले फर्टिलाइजरहरू एड गरेँ नि त, त्यसैले यो सबै प्लान्टहरूमा पनि मजासँग नै पानी दिनुपर्ने हुन्छ कि। फर्टिलाइजरहरूमा चाहिँ हल्का तातोपन हुने गर्छ नि त, हामीले यत्तिकै फर्टिलाइजरहरू एड मात्रै गरेर प्लान्टलाई यत्तिकै छाड्यो भने चाहिँ तातोपनले गर्दा कहिलेकाहीँ प्लान्टहरू मर्ने सम्भावना पनि हुन्छ। त्यसैले चाहिँ हामीले पानी चाहिँ दिन बिर्सिनु हुँदैन कि। तपाईँहरूको प्लान्ट हल्का चिसो चिसो छ भने चाहिँ हल्का हल्का मात्रै पानी दिनु होला, चिसो छैन सुक्खा छ भने चाहिँ मजासँग नै पानी दिनुपर्ने हुन्छ। मैले यो सबै प्लान्टहरूमा पानी पनि दिएर सकिसकेँ। अब हामीले यो समयमा यो गोदावरीको प्लान्टहरूमा राम्रोसँग केयर गऱ्यौँ भने चाहिँ अब आउने सिजनमा चाहिँ यो मदर प्लान्टमा एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ। अनि हामीले अब यो ब्रान्चहरू काटिसकेपछि नयाँ आएको ब्रान्चबाट चाहिँ कटिङ लिगेर एउटै यो प्लान्टबाट चाहिँ धेरै प्लान्टहरू पनि बनाउन सकिन्छ नि त। त्यसैले यो समयमा चाहिँ हामीले यो काम चाहिँ गर्नुपर्ने हुन्छ कि। मैले चाहिँ अहिले यो प्लान्टहरूबाट चाहिँ कटिङहरू सारेकी छैन। मेरो गार्डनमा चाहिँ यो सबै प्लान्टहरूमा फुल नै फुल्न लागेको थियो नि त, एकदमै म्याच्योर्ड भइसकेको थियो कि त्यो हाँगाहरू। त्यसैले त्यो म्याच्योर्ड हाँगाहरू सार्यो भने चाहिँ राम्रोसँग सर्ने चान्सेस चाहिँ कम हुन्छ कि। त्यसैले मैले अहिले चाहिँ कटिङहरू कुनै प्लान्टको पनि सारिनँ। अब यो सबै प्लान्टहरूमा चाहिँ नयाँ ग्रोथ हुन्छ अनि त्यो नयाँ ग्रोथ भएको प्लान्टबाट चाहिँ कटिङहरू लिग्यौँ भने मजासँग सर्ने गर्छ कि। अहिले त वैशाखको लास्ट लास्ट हुँदैछ साथीहरू, हामीले यो गोदावरीको प्लान्टबाट कटिङ लिन चाहिँ जेठ असारसम्म चाहिँ मिल्छ। त्यसैले मैले चाहिँ अहिले यो प्लान्टहरूबाट चाहिँ कटिङ लिगेकी छैन। तपाईँहरूको प्लान्ट चाहिँ अलि अगाडि नै काटछाँट गरेर राख्नुभएको थियो र त्यसमा नयाँ ग्रोथ भएको छ भने चाहिँ यो समयमा पनि कटिङ सार्न चाहिँ मिल्छ। मैले चाहिँ अहिले यो समयमा चाहिँ कटिङहरू सारेकी छैन। अलि पछाडि यसमा नयाँ ग्रोथ भइसकेपछि यसमा नयाँ ग्रोथ भएको तपाईँहरूमाझ अपडेट पनि दिनेछु। फेरि कटिङहरू सारेको भिडियो पनि तपाईँहरूमाझ लिएर त अवश्य नै आउनेछु। आज मैले यो गोदावरीको प्लान्टहरूमा केही कामहरू गर्दै थिएँ, तपाईँहरूमाझ पनि यो भिडियो सेयर गर्नु पर्यो भनेर आजको यो भिडियो सेयर गरेँ। तपाईँहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईँहरूको साथीभाइ बिच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching, bye bye, see you soon।